वाकिङको नेक्स्ट स्टप चाहिँ मन्ता माझी घरमा पानी पिउने। दोकान खुल्लै रहेछ हौ, म आउने भनेर क्या हो। उहाँहरू हुनुहुन्छ कि हुँदैन, I don't know. मन्ता माझी, हेलो। प्रणाम, प्रणाम, प्रणाम। के हो, आमा रेडी भएर बस्नु भएको क्या हो?
होइन, यहाँ ट्राई गरेर देखाएको हो।
हो?
हजुर।
वा, एक्लै हो नि?
ए, यहाँ मेरो दिदीहरू आउनुभएको छ।
के हो र?
ए, हाम्रो स्वामीजी बाजे।
नमस्कार, नमस्कार, नमस्कार। ए, कुर्ताहरू सबै रेडी हुँदै थियो कुर्ताहरू? ए, ल। अनि व्यापार भइरहेछ, बिजनेस?
हजुर।
हो? उहाँहरूले लिनुभयो कि भएन?
लिनुभयो यहाँ।
हो?
उनीहरूले त आफ्नैलाई मात्रै बिक्री गर्छ।
ल, हाम्रो दिदी हुनुहुन्छ, नमस्कार।
नमस्ते।
अनि हाम्रो मन्ता माझीको दिदी हुनुहुन्छ, होइन?
नमस्ते।
मन्ता माझीलाई मैले त लगभग मेडिटेसनको फर्स्ट इनिसियल फेजदेखि देखेँ हो नि त।
हजुर।
र तपाईँलाई त थाहा छ।
हजुर।
पहिला, होइन? पहिला र अहिलेमा कति फरक देख्नु भएको छ मलाई?
अब उहाँको त अब भन्यो भने पहिलाको हेरे स्टार्टिङमा अब जति हामीलाई देख्दाखेरि हामी यहाँ घरमा म आउँदा पनि त्यति उयो बोल्दैन थियो।
हजुर, इन्ट्रोभर्ट।
बिन्दास टाइपको भनौँ न, इन्ट्रोभर्ट भन्दा पनि उसको मिल्ने उयोसँग त गर्थ्यो पनि होला, तर अब हामीसँग त त्यति गर्दैन थियो। फेरि एउटा रेस्पेक्टले पनि होला, दिदीको साथी भनेपछि किन बोल्ने भन्ने पनि होला। त्यसपछि अब आफ्टर ओशोमा लाग्यो, जुन उसले लाग्यो होइन, त्यसपछि त उसले धेरै कुराहरू हामीलाई ओशोको बारेमा भन्यो। अब बहिनी यति जान्ने भएछ भनेर हामीलाई लेक्चरर दिन थालेपछि त बहिनी यति जान्ने भएछ भनेर एक प्रकारले खुसी पनि लाग्यो, एकछिन चाहिँ छक्क पनि लाग्यो भनौँ न होइन, बोल्नु। अनि हामीलाई एक दिन चाहिँ ओशो भनेको यस्तो यस्तो यस्तरी हो भनेर पुरा स्पिच दियो। हामी सुनिराख्यौँ, किनभने उसको उयोलाई रेस्पेक्ट गर्नु पनि, हामीले सुनिदिनु पनि उसलाई रेस्पेक्ट गर्नु जस्तै हो। उसको उसले होइन मानेको गुरुलाई हामी सुन्यौँ, बस्यौँ होइन। त्यसपछि अहिले बादमा हेर्छौँ, निकै राम्रो चेन्ज भएको छ।
व्यवहारमा नि धेरै चेन्ज भएको छ।
अब व्यवहारिक भएको छ अलिकति होइन, आफ्नो कुराहरूप्रति, आफ्नो व्यवहारप्रति होइन, एउटा जिम्मेवारी यत्रो घर लिएर बसेको छ, त्यो नै सबैभन्दा हाम्रो लागि त खुसीको कुरा हो।
वाह, वाह।
हजुर।
माझी हेर्ने तपाईँको तारिफ।
Thank you, thank you.
बिजनेसको नि मैले माझीले सपोर्ट गरिरहेको छु मैले आफैले।
त्यही भनेर म पनि अघि नै आउँदा अघि नै मैले आउँदा नै के भने पैसा पनि हामीले दिनु, सामान पनि हामीले किनिदिनु, अनि यो कुन खालको सर्भिस, यो कुन खालको बिजनेस हो पनि भने मैले त त्यस्तै रमाइलो भनिरहेको छु नि त उनीहरूलाई त, म माइन्ड पनि गर्दैन होइन, त्यो हेल्दी जोक्स हो होइन।
ए, तपाईँले नि सपिङ गरिसक्नुभयो?
अनि त्यही भनेर अब यहाँसम्म लिन आउनुपर्छ, 120 रुपियाँ खर्च गरेर, अब फेरि नाफा पनि दिनुपर्छ भन्दै मैले सुनाएको।
ल, अनि एकदम खुसी लाग्यो। हजुर।
हुन्छ ल, thank you.
हस्, धन्यवाद।
हुन्छ, thank you, thank you तपाईँलाई पनि।